सिन्धुपाल्चोकको खाडीचौरदेखि दोलखाको जिरीसम्मको 110 किलोमिटर सडक स्तर उन्नतिको काम थालिएको 2 वर्षभन्दा बढी भइसक्यो, तर सडक बन्ने भन्दा झन्झन बिग्रदो छ। स्विस सरकारको सहयोगमा निर्माण सम्पन्न भएको यो सडक खण्डको स्तर उन्नति कार्य खास गरी ठेकेदार र आयोजनाको विवादका कारण लामो समयसम्म सडक स्तर उन्नति नगरिँदा सडक आसपासका नागरिकले निकै शास्ति खेप्नु परेको गुनासो गरेका छन्।
अब यहाँ अलिकति सडक पनि धेरै बिग्रिएको छ, गाडीहरूले पनि अहिले मान्नलाई गाह्रो छ।
के गर्दैन गाडीहरूले?
गाडीहरू आउन सक्दैन, आउनै मान्दैन।
आउनै मान्दैन,
अनि त्यहाँबाट धेरै आवश्यकता छ।
यो सडक।
हिउँदमा धुलो, खाल्डो र वर्षामा हिलोका कारण स्थानीयसँगै यात्रुले पनि दुःख पाउने गरेका छन्। सडक आसपास बसोबास गर्ने स्थानीयलाई आकस्मिक उपचार सेवा पाउने मुस्किल छ। सडक बिग्रिएकाले एम्बुलेन्स समेत आउन नमान्ने गरेको स्थानीय बताउँछन्। त्यसो त सडक नराम्रो भएको बहानामा महँगी पनि बढेको छ।
गाह्रो छ यो तपाईँको, यो म त दिनदिनै हिँड्नुपर्छ बिहान बेलुकै। यो पानी पर्दाखेरि हिलोमा डुब्छ। अब अघि त्यो तपाईँहरूले गाडीमा देखिहाल्नुभयो, ताल जत्रै छ त्यहाँ। अब कहिलेकाहीँ त्यहीँ फस्छ, अब त्यहीँ जुत्ता सुत्ता जम्मै डुब्छ। अनि घाम लागेको बेलामा फेरि छारोले हिँड्नै सक्दैन। त्यही भएर म घाम लाग्दा पनि पानी पर्दा पनि रेनकोटै लाएर हिँड्छु, त्यो बाध्यता छ।
अब गाडी त खासै हुँदैन, बाइकहरू एक्सिडेन्ट हुन्छ। बाइकमा गाडीमा चाहिँ समस्या भनेको लोड गाडी लिने ब्रेक फेल हुने सम्भावना हुन्छ है। अनि अब भनेको ठाउँमा ब्रेक लाग्दैन, अब त्यस्तै हो समस्या। हजुर, लोड गाडी हुन्छ ओह्रालोतिर उकालोतिर।
काठमाडौँदेखि लेकसम्म पुग्ने यो सडक निकै व्यस्त सडकभित्र पर्छ, तर स्तर उन्नति नहुँदा दुर्घटनाको जोखिम पनि बढ्दो छ। त्यसो त प्रहरीलाई पनि आकस्मिक सेवा प्रदान गर्न समस्या पर्ने गरेको छ।
त यहाँ अब धेरै समस्याहरू छन्। अब पानी जताततै पानी बगेर बाइकसम्म चल्न सक्ने स्थिति हुँदैन पानी पर्दाखेरि। अब गाडी 5 मिनट पनि चल्न सक्दैन यहाँ। अब हामीलाई चाहिँ यहाँ अहिले सबैभन्दा अप्ठ्यारो, अब 12 किलोमा गाडी फस्यो भनेर भनिदिन्छ, 8 किलोमा गाडी फस्यो भनेर भनिदिन्छ। हामीसँग बाइक छ, साधन त छ, अब तत्काल पुग्नुपर्ने हुन्छ त्यो बाटो खुलाउनलाई। अब जाँदाखेरि अब बाइक लिएर जान सक्ने अवस्था हुँदैन। अब बाटो जताततै खाल्टो खुल्टी छ, पानी परिसकेपछि चिप्लिन्छ, चिप्लिसकेपछि अब यहाँबाट हामी वहाँ पुग्दाखेरि अब चाहिँ पैदल जानलाई सम्भव हुँदैन।
खाडीचौरदेखि मुडेसम्मको 25 किलोमिटर खण्डमा सुनौलो खिम्ती कन्स्ट्रक्सन सहितको संयुक्त निर्माण व्यवसायी कम्पनीले काम गर्दै आएको छ। 2017 अक्टोबर 17मा निर्माण सक्ने गरी निर्माण व्यवसायीले 2015 जुन 3मा ठेक्का सम्झौता गरेका थिए। 51 करोड 44 हजार रुपियाँ लागत रहेको यो खण्ड सम्झौता अवधिमा नसकेपछि 7 महिना समय थप गरिएको थियो। तर थप 2 महिना नगाइसक्दा सडकको काम सकिने टुङ्गो नभएपछि गत साता सुनौलो खिम्ती कन्स्ट्रक्सनका भीमसेन भण्डारी पक्राउ परे। स्रोतका अनुसार अब निर्माण सम्पन्न गर्ने शर्तसहित ठेकेदार भण्डारीलाई प्रहरीले छाडेको छ।